नेपालमा अहिलेसम्मको सबैभन्दा बढी 1111 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 35,529 पुग्यो। थप 8 जनाको मृत्यु। विदेशमा पढ्न जाने विद्यार्थीका लागि नो अब्जेक्सन लेटर पुनः सुचारू गर्ने सरकारको निर्णय। 3 प्रमुख सेनानीहरूको बढुवा र 12 महासेनानीहरूको सरुवा गरिएको प्रवक्ता खतिवडाद्वारा जानकारी। प्रहरी अधिकारीहरूलाई कोरोना संक्रमणको जोखिम बढेपछि विशेष सजगता अपनाउन प्रहरी प्रधान कार्यालयद्वारा निर्देशन। महाराजगञ्जमा कार्यरत 20 जना प्रहरी अधिकारीमा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा बिहिबार आठौं दिन पनि जारी। निषेधाज्ञाका क्रममा बाहिरी जिल्लाबाट उपत्यका प्रवेशमा पूर्ण रूपमा बन्देज। कोभिड-19 जिल्ला सङ्कट व्यवस्थापन केन्द्र काभ्रेपलाञ्चोकद्वारा जिल्लामा विशेष सजगता, सामाजिक दूरी कायम गर्दै स्वास्थ्य मापदण्डको पूर्ण पालना गरेर सञ्चालन गर्न निर्देशन। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञाका क्रममा बिहानको समयमा खुल्ला हुने पसल बजारमा सर्वसाधारणको भिड, भौतिक दूरी कायम नहुँदा संक्रमणको जोखिम बढ्ने खतरा। र जापानमा केही दिन यतादेखि तातो हावा चलेको कारण हजारौं मानिस प्रभावित। हावाको तापक्रमबाट 25 जनाको मृत्यु, 12,800 मानिस बिरामी।